सेनाको हेलिकप्टरमा नातिनीको घर पुगेको भन्दै प्रधानमन्त्रीको आलोचना। हर्क साम्पाङले कार्यकक्षबाट हटाए राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर। कुलमान घिसिङको भनाई, 178 ग्राहकले प्रिमियम सहित तिरे, नतिर्नेको लाइन काट्न थाल्यौं, नतिर्नेको अझै लाइन काट्दै जान्छौँ। गण्डकीबाट राष्ट्रिय सभामा आकांक्षी तारानाथ राणाबारदेखि खुमा अर्यालसम्म। भुटानी शरणार्थी नेता टेकनाथ रिजाल थुना मुक्त। प्राधिकरणले विद्युत लाइन काटिदिएपछि उद्योगीहरू शीर्ष नेताको शरणमा। यति एयर दुर्घटनामा मानवीय त्रुटि औँलाउँदै आयोगले बुझायो अन्तिम प्रतिवेदन। गभर्नर महाप्रसाद अधिकारीको योग्यतामा प्रश्न उठाउँदै सर्वोच्चमा रिट दायर। प्रिमियम मूल्यमा आइपिओ जारी गर्न लागेका उद्योगलाई धक्का, ताजा वित्तीय अवस्था सार्वजनिक गर्न सुझाव। नेप्सेसँगै कारोबार घट्दा पनि उत्पादन तथा होटलमा लगानीकर्ताको आकर्षण। भारतीय कङ्ग्रेस सांसदको भनाई, राम मन्दिरको कार्यक्रममा नजाँदैमा कोही हिन्दू विरोधी हुँदैन। गाडी उत्पादन गर्ने कारखानामा कार्यरत इन्जिनियरमाथि रोबोटको आक्रमण। ट्रम्पलाई सन् 2024को मतदानमा रोक लगाउने विपक्षीको प्रयास असफल। र गाजामा मृत्यु हुनेको संख्या 21,000 नाग्यो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री प्रचण्डले नातिनीको घरमा सेनाको हेलिकप्टर लिएर पुगेपछि भएको विवाह सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार गोर्खा पुग्नुभयो। कार्यशैली बदल्छु र नगई नहुने बाहेकका कार्यक्रममा जान्न भनेको भोलिपल्ट गोर्खा पुग्नुभएका उहाँ दुईवटा सार्वजनिक कार्यक्रममा सहभागी हुनुभयो। पहिलो थियो उहाँकै निर्वाचन क्षेत्रमा पर्ने बारपाक सुलीकोट गाउँपालिकाको कार्यक्रम। बारकोट सुलीकोट गाउँपालिकाले आयोजना गरेको स्थानीय सरकार र सरकारवालासँग प्रधानमन्त्री कार्यक्रममा उहाँ 11:45 बजे पुग्नु भएको थियो। कार्यक्रममा गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, सामाजिक विकास मन्त्री सुशीला सिमखडा लगायत पनि सहभागी रहनु भएको थियो। त्यसपछि दिउँसो 3 बजे उहाँ पुग्नुभयो गोर्खाकै गण्डकी गाउँपालिका 9 स्थित घ्यालचोक ज्यामिर घाटमा। नेपाली सेनाको हेलिकप्टर चढेर पुग्नुभएका माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डलाई नातिनी प्रतिभा, ज्वाइँ विज्ञान बाबु रेग्मी र उहाँको परिवारले स्वागत गरेका थिए। प्रचण्डकी माइली छोरी रेणुकी छोरी प्रतिभा र विज्ञान बीच 29 मङ्सिरमा विवाह भएको थियो। केही दिनदेखि ज्यामिर कोटमै रहेका प्रतिभा र विज्ञानले आफ्नो गाउँमा आएका हजुरबुबा प्रचण्डलाई स्वागत गरेका थिए। उनीहरूले प्रचण्ड फर्कने बेलामा नेपाली सेनाको हेलिकप्टर अगाडि फोटो खिचाएका थिए। त्यसपछि उहाँले ज्यामिरकोटमा माओवादीको रूपान्तरण अभियानको कार्यक्रमलाई सम्बोधन गर्नुभयो। त्यो कार्यक्रममा प्रतिभा र विज्ञान बाबु पनि सहभागी रहनु भएको थियो। उहाँले स्थानीय जनप्रतिनिधिसँग पनि अन्तर्क्रिया गर्नुभयो। करिब 1.5 घण्टा ज्यामिर घाटमा बसेर प्रचण्ड काठमाडौँ फर्किनुभयो। सुरक्षा स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्ड 30 मङ्सिरमा आयोजना निरीक्षण गर्न प्रधानमन्त्री घ्यालचोक आउने भनेर गृह मन्त्रालयले सुरक्षा निकायलाई पत्र पठाएको थियो, तर प्रधानमन्त्री जानु भएन। त्यसपछि 1 मङ्सिरमा नयाँ कार्यक्रम तय भएको थियो। 11 पुसमा प्रधानमन्त्री बारपाकमा आउने र स्थानीय सरकार तथा सरकारवालासँग अन्तर्क्रिया गर्ने। माओवादी गोर्खाका एक जिल्ला नेताका अनुसार प्रधानमन्त्री प्रचण्डको ज्यामिर घाट जाने कार्यक्रम मङ्गलबार मात्र तय भएको थियो। बारपाक आउने कार्यक्रम पूर्व निर्धारित भए पनि घ्यालचोक आउने कार्यक्रम आकस्मिक हो, माओवादीका ती नेताको भनाइ छ। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले भने प्रचण्ड पार्टीको कार्यक्रममा सहभागी हुने क्रममा पारिवारिक सदस्यसँग भेट भएको बताउनुभयो। प्रधानमन्त्री नातिनीको घर नगएको, बरु कार्यक्रम स्थलमा उहाँहरू आएका बेला तस्बिर खिचिएको उहाँको भनाइ छ। उहाँले सामान्य घटना अतिरञ्जित गराइएको भन्दै ध्यानकर्षण गराउनुभयो। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङले स्वतन्त्र राज्य बनाउने धम्की दिनुभएको भोलिपल्ट आफ्नो कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाइदिनु भएको छ। उहाँले हिजो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यसबारे पूर्व घोषणा गर्नुभएको थियो। त्यसै बमोजिम उहाँले आज राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाउँदै किराँती राजा एलम्बरको फोटो टाङ्नु भएको छ। मेयर साम्पाङले हिजो सामाजिक सञ्जालमा लेख्नु भएको थियो, भोलि म राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको फोटो राख्दैछु। जुन दिन केन्द्रले धरानलाई महत्त्व दिन्छ त्यो दिन पुनः उनीहरूको फोटो टाँस्नेछु। जय देश। केही दिन अगाडि साम्पाङले विवादित स्ट्याटस लेख्दै धरानलाई स्वतन्त्र राज्य बनाउने धम्की दिनुभएको थियो। उहाँले लेख्नु भएको थियो, धरानलाई कि त विकास गर्न देऊ नत्र स्वायत्तता देऊ। स्वायत्तता दिए तिमीहरूको केही चाहिँदैन, हामीलाई स्वतन्त्र राज्य बनाउन नपरोस्। मेयर साम्पाङले राज्यका निकायलाई ठाडो चुनौती दिनुभएको छ। तर अहिलेसम्म उहाँका आपत्तिजनक अभिव्यक्तिलाई लिएर राज्यको कुनै पनि निकायले उहाँलाई सामान्य स्पष्टीकरणसम्म सोधेको छैन। हिजो नै उहाँले उग्रता प्रकट गर्दै लेख्नुभएको थियो, जनजाति होइन मूलवासी भन नत्र भेट्लास। 3 दिन अगाडि साम्पाङले लेखेको स्ट्याटस छ, विकासको केन्द्रबिन्दुमा धरानलाई पारिन्न भने सरकारलाई मानिरहनुपर्छ भन्ने केही छैन। उहाँले राख्नुभएको विचारमा विभिन्न मिश्रित टिक्का टिप्पणी भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवाका लागि स्टार्टअप बिजनेसलाई उच्च प्राथमिकता दिएर काम गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभएको छ। बिहिबार सिंहदरबारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको मन्त्रालयगत छलफलमा प्रधानमन्त्रीले यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले नवप्रवर्तनशील सोच र जोस भएका नवयुवाहरूमा उद्यमशीलता प्रवर्धन गर्न साथै प्रदेश केन्द्रित व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालनको तयारी गर्न पनि निर्देशन दिनुभएको छ। स्टार्टअप फन्डको समेत परिचालन गरी वर्षेनी कम्तीमा 20,000 युवाहरूको नवीनतम सोचलाई वस्तु र सेवा उत्पादनमा जोड्ने तथा स्वरोजगारी, स्टार्टअप र विभिन्न व्यवसायले सिर्जना गर्ने रोजगारी मापनका लागि जब मिटरको व्यवस्था गर्न विशेष योजना तयार गर्न समेत निर्देशन दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पछिल्लो समय उद्योगीहरूसँग देखिएको विवादबारे स्पष्टीकरण दिनुभएको छ। पटक पटक डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली प्रयोग गरेका उद्योगलाई महसुल भुक्तानीको लागि आग्रह र ताकेता गर्दा समेत व्यवस्था गरेपछि कानुन अनुसार लाइन काट्न बाध्य भएको बताउनु भएको छ। प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै उहाँले बाध्य भएर पुस 6 देखि विद्युत लाइन विच्छेद गर्न सुरु गरिएको बताउनुभयो। विगतमा लोड सेडिङको अवस्थामा प्राधिकरणको विद्युत प्रणालीमा निरन्तर विद्युत आपूर्ति हुने डेडिकेटेड फिडर ट्रङ्क लाइनबाट बिजुली आपूर्ति लिने उद्योग, व्यापारिक र गैर व्यापारिक वर्गका ग्राहकलाई प्रिमियम सहितको विद्युत महसुल भुक्तानीका लागि पटक पटक ताकेता एवं सार्वजनिक सूचना मार्फत अनुरोध गरिएको थियो। उहाँले भन्नुभयो, उक्त अनुरोधलाई व्यवस्था गर्दै महसुल बुझाउन अस्वीकार गरेपछि नेपाल विद्युत प्राधिकरण विद्युत वितरण विनियमावली 2078 विनिमय 31 तथा विद्युत महसुल सङ्कलन विनियमावली 2078 विनिमय 10 बमोजिम 2080 पुस 6 गतेबाट विद्युत लाइन विच्छेद गर्न सुरु गरिएको छ। उहाँका अनुसार आम सर्वसाधारण र उपभोक्ताले विगतमा दैनिक रूपमा 17-18 घण्टासम्मको लोडसेडिङ बेहोरिरहेको बेला 239 औद्योगिक, व्यापारिक र गैर व्यापारिक ग्राहकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत 20 घण्टाभन्दा बढी उपयोग गरिरहेका थिए। 239 ग्राहकमध्ये 178 उपभोक्ताले डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको प्रिमियम सहितको विद्युत महसुल समयमै प्राधिकरणलाई भुक्तानी गरिसकेको पनि उहाँले जानकारी दिनुभयो। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेको कुल 61वटा उपभोक्ताको 2080 मक्सिर मसान्तसम्म कुल बक्यौता रकम 22 अर्ब 24 करोड रुपियाँ रहेको छ। त्यसमध्ये करिब 12 अर्ब 50 करोड रुपियाँ बराबरको बक्यौता हालै लाइन विच्छेद गरिएका 9वटा ठूला उद्योगहरूको रहेको घिसिङले बताउनुभयो। बक्यौता रहेका अन्य उद्योगहरूको लाइन क्रमशः विच्छेद गर्दै जाने रणनीतिमा प्राधिकरण रहेको पनि उहाँले स्पष्टोक्ति दिनुभयो। पटक पटकको ताकेतामा पनि छुट महसुलतिर नआएपछि प्राधिकरणले 2076 चैत 5 गते विराटनगरबाट केही उद्योगहरूको विद्युत लाइन विच्छेद गर्न सुरु गरेको थियो। तर तत्कालीन मन्त्रीपरिषदको 2076 पुस 21 गतेको निर्णय बमोजिम जलस्रोत तथा सिँचाइ, अर्थ, उद्योग मन्त्री र सोही मन्त्रालयका सचिवहरूको बैठकले कोरोना भाइरसको कारण समग्र उद्योग व्यवसायमा परेको प्रभावलाई समेत ध्यानमा राखी डेडिकेटेड तथा ट्रङ्क महसुल सम्बन्धी विवाद भएका उद्योगहरूको सम्बन्धमा थप निर्णय नहुन्जेल विद्युत लाइन नकाट्ने र उद्योगलाई साबिक बमोजिम नै सेवा सुचारू गराउन नेपाल विद्युत प्राधिकरणलाई लेखी पठाउने भन्ने निर्णय प्राप्त भएपछि लाइन पुनः जोडिएको थियो। 61वटा उपभोक्तालाई विभिन्न मितिमा अधिकार प्राप्त अधिकारीबाट छुट बिल जारी गर्ने निर्णय भई विद्युत वितरण विनियमावली 2069 बमोजिम जानकारी गराइएको उहाँले बताउनु भएको छ। 11 माघमा हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि गण्डकीबाट नेपाली कङ्ग्रेसका 168 जनाले उम्मेद्वार बन्ने आकांक्षा राखेका छन्। गण्डकी प्रदेश समितिले प्रदेशभरका 11 जिल्लाबाट नाम सङ्कलन गरी 168 जना आकांक्षीको नाम केन्द्रीय कार्यालयमा पठाएको सभापति शुक्रराज शर्माले जानकारी दिनुभयो। राष्ट्रिय सभा उम्मेद्वार बन्न आकांक्षा राख्नेमा पूर्व सभामुख तारानाथ राणाभाट, पूर्व मन्त्री गोपालमान श्रेष्ठ, मेडिकल शिक्षा व्यवसायी खुमा अर्याल लगायत छन्। कास्कीबाट अन्य क्लस्टरमा पूर्व सभामुख तथा कङ्ग्रेसका पूर्व महामन्त्री राणाभाट, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मी, पूर्व मन्त्री यज्ञबहादुर थापा, आइबहादुर गुरुङ, शुक्रराज शर्मा सहित 31 जना रहेका छन्। स्याङ्जाबाट पूर्व मन्त्री तथा उपसभापति गोपाल मान श्रेष्ठ, खगेन्द्र राज रेग्मी, मेडिकल शिक्षा व्यवसायी कुमार अर्यालको नाम सिफारिस भएको छ। तनहुँबाट रामचन्द्र पोखरेल, ध्रुव वाग्ले, रघु पौडेल लगायतको नाम सिफारिस भएको छ। गण्डकीका पूर्व मुख्यमन्त्री कृष्णचन्द्र नेपाली अपाङ्ग क्लस्टरमा नवलपुरबाट सिफारिसमा पर्नु भएको छ। मुस्ताङबाट पूर्व मन्त्री रोमी गौचन थकाली पनि राष्ट्रिय सभा छिर्ने दाउमा हुनुहुन्छ। गौशाला स्थित पशुपति मन्दिरको 1 नम्बर गेट नजिकैबाट हराएकी 2 वर्षीय बालिका आकिसा सुनुवारलाई प्रहरीले उद्धार गरेको छ। उनकी आमाले चलाउँदै आएको चिया पसलबाट एकजना व्यक्तिले बालिकालाई अपहरण गरेको भन्दै प्रहरी कहाँ उजुरी परेको थियो। लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले खोजी थालेको थियो। त्यसक्रममा बिहिबार बालिकालाई भक्तपुरबाट उद्धार गरेर एकजना व्यक्तिलाई नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीले बताउनुभयो। उहाँले भन्नुभयो, पक्राउ परेका व्यक्तिलाई स्वास्थ्य जाँचका लागि पठाएका छौँ। पक्राउ परेका व्यक्ति चिया पसलमा नियमित आइरहन्थे। उनले प्रहरीसँग बालिका आफ्नो छोरी भएको दावी गरेका छन्। अनुसन्धानमा संलग्न एक अधिकृतले भने उनको मानसिक अवस्था ठिक नभएको जस्तो बुझिन्छ, स्वास्थ्य जाँचपछि केही थाहा होला। बालिका लिएर उनी पठाओमा गएको देखिएको थियो। पछि सीसीटीभी क्यामेरा लगायतको सहयोगमा बालिकालाई भक्तपुरबाट उद्धार गरिएको प्रहरीले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका भुटानी अधिकारवादी नेता टेकनाथ रिजाल थुनामुक्त हुनुभएको छ। उच्च अदालत पाटनले उहाँलाई 15 मङ्सिरमा 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो, तर धरौटी बापत बुझाउने रकम नभएको भन्दै उहाँ दिल्ली बजार स्थित केन्द्रीय कारागारमै बसिरहनु भएको थियो। हालै उहाँको परिवारले धरौटी रकम बुझाएपछि बुधबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हाजिर गराएर छाडिएको कारागारका एक अधिकारीले बताएका छन्। उहाँ आफै यो मामलालाई बाहिर ल्याउन भूमिका खेल्ने मध्येका एक हुनुहुन्छ, तर 4 जेठमा उहाँ आफै पक्राउ पर्नुभएको थियो। पहिले सरकारी साक्षीका रूपमा बोलाएर छाडिएको थियो, तर दोस्रो पटक फेरि कागजातमा हस्ताक्षर गर्न भन्दै बोलाएर आफूलाई पक्राउ गरिएको उहाँले बताउनु भएको छ। अदालतमा मुद्दा विचाराधीन रहेकाले यो प्रकरण टुङ्गोमा पुगेपछि यसबारे सार्वजनिक रूपमा बताउने रिजालले बताउनुभयो। वैदेशिक रोजगारीका लागि साउदी अरब उड्न लागेका एकजना युवक जहाजबाट छुटेपछि काठमाडौँबाटै हराएका छन्। यही पुस 6 गते साउदी अरब उड्न त्रिभुवन विमानस्थलमा प्रवेश गरेपछि पाल्पाको पूर्व खोला गाउँपालिका 1 सिलुवाका 23 वर्षीय विक्रम पङ्गेनी हराएका हुन्। रोजगारीका लागि साउदी अरब जान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र गएका उनी जहाज छुटेपछि मध्यराति 11:20 बाहिरिएका थिए। उनका दाजु सागर पङ्गेनीका अनुसार विमानस्थलबाट बाहिरिएपछि हप्ता बित्न लाग्दा पनि उनी परिवारको सम्पर्कमा आएका छैनन्। पङ्गेनीले भाइको खोजीका लागि प्रहरीसँग पनि सहयोग मागेको बताएका छन्। सञ्चार मन्त्री रेखा शर्माले एनसेल बिक्रीमा गैरकानुनी काम भएको भए कारवाही गर्ने गरी सरकारले छानबिन समिति बनाएको बताउनु भएको छ। एनसेल बिक्रीबारे संसदको शिक्षा समितिमा बिहिबार भएको छलफलमा मन्त्री शर्माले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा नेतृत्वको समितिले काम गरिरहेको बताउनु भएको छ। अहिले अध्ययनमै भएको हुनाले के हुनेवाला छ भन्न छिटो होला उहाँले भन्नुभयो। समितिले आफ्नो छानबिन सक्न साथ सरकारले आवश्यक निर्णय लिने उहाँले बताउनुभयो। मिटर ब्याजीले कुटपिट गरेको भन्दै जिल्ला प्रहरी कार्यालय सिरा अगाडि पीडितहरू रातभर धरना बसेका छन्। विष्णुपुर गाउँपालिका 1 का मिटर ब्याजी राम निरौलाले सिरा जिल्ला अदालतमा पीडित द्वय रौदी यादव र सुकुमारी शाहलाई कुटपिट गरेको भन्दै पीडितहरू रातभर धरना बसेका छन्। निरौलालाई कारवाहीको माग गर्दै दिएको जाहेरी दर्ता गर्न प्रहरीले नमानेपछि रातभर धरना बसेको मिटर ब्याज पीडित सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष मनोज पासवानले जानकारी दिनुभयो। बिहिबार बिहान 7 बजे प्रहरीले मिटर ब्याजी निरौला विरुद्ध जाहेरी लिएपछि धरना स्थगित गरेको उहाँले बताउनुभयो। धरनामा पासवान पनि बस्नुभएको थियो। कुल्ती यादवले दिएको अपमानजनक अमानवीय सम्बन्ध कसुर शीर्षकमा जाहेरी दर्ता गरिएको सिराका प्रहरी परीक्षक एसपी टेकुनन्द युवा लिम्बुले जानकारी दिनुभयो। निरौलालाई बुधबार अदालतबाट नियन्त्रणमा लिएर मेडिकल गरी हिरासतमा राखेको एसपी लिम्बुले बताउनुभयो। डेडिकेटेड र ट्रङ्क लाइनको विवादबीच नेपाल विद्युत प्राधिकरणले लाइन काटिदिएपछि उद्योगीहरूले शीर्ष नेताहरूलाई भेटेर समस्या समाधानका लागि आग्रह गरेका छन्। उद्योग परिसङ्घका उपाध्यक्ष अमित मोर सहितका उद्योगीहरूले मङ्गलबार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई र बुधबार नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर कानुन सम्मत तरिकाले विवाद समाधान गर्न आग्रह गरेका छन्। उद्योगीहरूले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाएका छन्। बाह्र पर्सा करिडोरका जगदम्बा स्टिल सहित Triveni spinning mills, Hulas steel, Ashok steel, Surya Nepal लगायत उद्योगहरूमा विद्युत प्राधिकरणले बिजुलीको लाइन काटिदिएको छ। प्राधिकरणले लाइन काटिदिएपछि उद्योग बन्द भएको भन्दै मजदुरहरूले विरोध प्रदर्शन समेत गरेका छन्। यति एयरलाइन्सको 1 माघ 2079मा पोखरामा भएको जहाज दुर्घटना मानवीय कारणले भएको निष्कर्षसहित दुर्घटना जाँच आयोगले बिहिबार आफ्नो अन्तिम प्रतिवेदन सरकारलाई बुझाएको छ। यति एयरलाइन्सको ATR 72 9N NNC जहाज दुर्घटनामा परी 72 जनाको मृत्यु भएको थियो।
यस घटनामा चालक दलको कमजोरी रहेको दुर्घटना जाँच आयोगको निष्कर्ष रहेको छ। नेपाली आन्तरिक हवाई उडानको यो सबैभन्दा विनाशकारी दुर्घटना हो। दुर्घटनाको कारणमा जहाजका दुवै इन्जिनका प्रोपेलरहरू फेदरमा गएको देखिएको थियो। यस अवस्थामा जहाज अगाडि बढ्न सक्दैन, जसले गर्दा जहाज भुइँमा झरेको थियो। यसो हुनुमा मानवीय कारण दोषी मानिएको छ। आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले जानेर वा नजानेर पाइलटका कारण जहाज फेदरिङ भएको र सोही कारण जहाज दुर्घटनामा परेको निष्कर्ष दुर्घटना जाँच आयोगको रहेको बताउनुभयो। यसपटक दुर्घटना जाँच आयोगमा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरू परिचालन गरी अध्ययन गरिएको समेत उहाँले जानकारी दिनुभयो। सिरामा खुन डाँखा मुद्दामा जन्मकैदको सजाय पाएका फरार अभियुक्त 5 वर्षपछि पक्राउ परेका छन्। फरार अभियुक्त सिराको कल्याणपुर नगरपालिका 12 बेलहा बस्ने वर्ष 56का मो इब्राहिम मियालाई प्रहरीले पक्राउ गरेको छ। खुन डाँखा मुद्दामा मियालाई उच्च अदालत जनकपुर राजविराजले 18 पुस 2075मा 20 वर्षको कैद सजाय सुनाएको थियो। फरार रहेका मियालाई गोप्य सूचनाको आधारमा मङ्गलबार सिरा नगरपालिका 7बाट पक्राउ गरेर बुधबार जिल्ला अदालतमा पेश गरिएको थियो। दार्चुलामा घरमा आगलागी हुँदा जलेर 4 महिनाका बालकको मृत्यु भएको छ। बुधबार साँझ नौगाड गाउँपालिका 3 होप्रीगाड बस्ने रणवीर टमटाको घरमा बिजुलीको तार सर्ट भएर आगलागी हुँदा उनका 4 महिनाका छोरा विजयको मृत्यु भएको परिवारले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार विजयको जलेर दुर्घटनास्थलमा मृत्यु भएको हो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको शैक्षिक योग्यतामा प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता त्रय दीपकराज जोशी, प्रताप सिंह ठाकुर ठी, दामोदर तिमिल्सिना र चुडामणि भण्डारीले बिहिबार उक्त रिट दर्ता गरेका छन्। रिटमा मन्त्रीपरिषद, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई विपक्षी बनाइएको छ। अदालतले उक्त रिटको पेशी शुक्रबार बिहान 10 बजेका लागि तोकेको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को दफा 20मा गभर्नरका लागि शैक्षिक योग्यता न्यूनतम स्नातकोत्तर तोकिएको छ। तर गभर्नर अधिकारीको योग्यता ऐन बमोजिमको नभएको हुँदा उक्त पदका लागि योग्य नहुने भन्दै उनको नियुक्ति बदरको माग गरिएको छ। गभर्नर अधिकारीको योग्यता चार्टर्ड एकाउन्टेन्ट मात्र रहेको र त्यो स्नातकोत्तर वा सोसरह नभएको दाबी रिटमा गरिएको छ। गभर्नर अधिकारीको स्नातकोत्तर उपाधि जुन कलेजबाट लिएको हो वा उहाँको चार्टर्ड एकाउन्टेन्टभन्दा फरक अन्य कुनै योग्यता हासिल गर्नुभएको छ, सोको जानकारी बायोडाटामा उल्लेख गर्नुभएको छैन। यसको मतलब उहाँको स्नातकोत्तरको योग्यता छैन भन्ने यस कुराबाट प्रमाणित भइसकेको देखिन्छ, रिटमा भनिएको छ। गभर्नर अधिकारीको शैक्षिक योग्यताको विषयमा यसअघि पनि लगानी बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृतले सर्वोच्चमा रिट हालेका थिए, तर सर्वोच्चले उक्त रिट खारेज गरिदिएको थियो। नेपाल सरकारले 2076 चैत 24मा अधिकारीलाई गभर्नर नियुक्त गरेको थियो। रिटमा सरकारको उक्त निर्णय उत्प्रेषणको आदेशबाट बदर गर्दै न्यूनतम योग्यता नपुगेकाले अधिकारी विरुद्ध अधिकार पिछाको आदेश जारी गर्न माग गरिएको छ। गभर्नरको योग्यतामा नै प्रश्न खडा भएपछि गैर कानुनी तवरले उक्त सम्मानित पदमा एक क्षण समेत बस्न उचित हुँदैन, रिटमा भनिएको छ। त्यस्तै अयोग्य व्यक्तिलाई गरिएको नियुक्ति बदर गर्न र सर्वोच्च अदालत नियमावली 2074को नियम 42 बमोजिम अन्तरिम आदेश जारी गर्न पनि रिटमा माग गरिएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापत अर्बौंको बक्यौता रहेको भन्दै धमाधम लाइन काटेपछि उद्योगीहरूले अहिले दैनिक करोडौं घाटा बेहोरिरहेका छन्। विशेष गरी लगानीकर्तासँग अङ्कित मूल्यमा थप शुल्क लिएर सेयर जारी गरेका कम्पनी करोडौं घाटामा छन्। यता प्रिमियम मूल्यमा सेयर जारी गर्न लागेका उद्योगहरूमा भने अन्यलता छाएको छ। प्रिमियम मूल्यमा सेयर जारी गर्ने अनुमति पाएको सर्वोत्तम सिमेन्ट सेयर जारी गर्ने नेपाल धितोपत्र बोर्डसँग अनुमति माग गरेको जगदम्बा स्टिल्स र रिलायन्स स्पिनिङ उद्योग बन्द गर्नुपर्दा घाटामा छन्। यसको प्रत्यक्ष असर उनीहरूको नेटवर्थमा पर्छ। केही दिन अगाडि मात्र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने अनुमति पाएको सर्वोत्तमको सेयर पनि अलमलमा परेको छ। सर्वोत्तमले प्रति किता 360 रुपियाँ 90 पैसामा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले स्थानीय वैदेशिक रोजगारीमा रहेका नेपाली र सर्वसाधारणका लागि कुल 36 लाख किता आइपिओ बिक्री खुल्ला गर्नेछ। दैनिक घाटाले कम्पनीको ब्यालेन्स सिटमा हिट गर्ने र यस खालको नोक्सानले लगानीकर्तामा भार पर्ने एक विज्ञले बताएका छन्। अर्का विज्ञ मूर्ति अर्यालले प्रिमियम मूल्यमा सेयर जारी गर्न लागेका कम्पनीले फेरि अर्को विवरणपत्र सार्वजनिक गरेर कम्पनीको वास्तविक अवस्था लगानीकर्तासम्म ल्याउनु पर्ने बताएका छन्। अहिले आइपिओ जारी गर्न लागेका कम्पनी करोडौँ घाटामा छन्। सो घाटा हरेक दिन बढ्दो छ। सम्बन्धित कम्पनीले कम्पनीको पछिल्लो वित्तीय अवस्था यस्तो छ भनेर सार्वजनिक गर्नुपर्छ। नियामक नेपाल धितोपत्र बोर्डले पनि अर्को विवरणपत्र सार्वजनिक गर्न लगाउनु पर्ने उनको तर्क छ। यता नियामक नेपाल धितोपत्र बोर्डका अधिकारीहरूले पनि आइपिओ निष्कासनका लागि स्वीकृति पाएका कम्पनीले तात्विक असर पर्ने विषय खुलाउनु पर्ने बताउँछन्। अनुमति नपाइसकेको हकमा भने फेरि विवरण पत्र माग गर्न सकिने बताएका छन्। यद्यपि यस विषयमा बोर्डमा छलफल भएको छैन। लामो समय बन्द भए यस विषयले पनि प्रवेश पाउने ती अधिकारीहरूको भनाइ छ। आइपिओ निष्कासनको स्वीकृति पाएको सर्वोत्तमका विष्णु नेउपानेले भने सेयरको आफ्नै प्रक्रिया भएकाले निष्कासन हुने जनाएका छन्। तर कम्पनीले घाटामा गएपछि त्यस्ता कम्पनीको सेयर बढी मूल्य तिरेर किन्नु परे लगानीकर्ताको लगानी कतिको सुरक्षित छ भन्ने प्रश्न उब्जिएको छ। यता दैनिक करोडौं घाटा बेहोरिरहेको जगदम्बाले पनि सर्वसाधारणलाई प्रिमियम मूल्यमा सेयर जारी गर्दैछ। कम्पनीले 2 करोड 70 हजार किता 6 अर्ब 21 करोड रुपियाँमा निष्कासन गर्दैछ। यसको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले प्रति किता 200 रुपियाँ प्रिमियम जोडेर 2 करोड 70 लाख किता आइपिओ सर्वसाधारणमा बिक्री गर्दैछ। लाइन काटिदिँदा जगदम्बा स्टिल्सले दैनिक 2 करोड 50 लाख रुपियाँभन्दा बढी घाटा बेहोर्दै आएको कम्पनीले जनाएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार परिसूचक नेप्से 1.93 अङ्क घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से 2068 बिन्दुमा कायम भएको छ। दिनभर कुल 4 अर्ब 29 करोडको कारोबार भयो। यसअघि बुधबार 5 अर्ब 24 करोडको कारोबार भएको थियो। समग्र परिसूचक घट्दा पनि होटल र उत्पादन समूह भने राम्रो अङ्कमा बढे। उत्पादन समूह 1.2% र होटल तथा पर्यटन समूह 1.1% बढ्यो। समग्र बजार घट्दा 7 कम्पनीको मूल्य 10% बढ्यो। भिजन लुम्बिनी ऊर्जा, Chirkhwa hydro power, Hathway investment company, Manokamana engineering, Muktinath कृषि कम्पनी, नेपाल वेयर हाउसिङ कम्पनी र तारागाउँ रिजेन्सीको मूल्य 10% बढ्यो। त्यस्तै सोनापुर सिमेन्टको 9.4 र नेपाल रिपब्लिक मिडियाको मूल्य 8.7% बढ्यो। धवलागिरी लघुवित्त तथा बिपिडब्लु लघुवित्तको मूल्य 10% घट्यो। उन्नति सहकारी लघुवित्तको 7 र नेपाल इन्सुरेन्सको मूल्य 6% घट्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय कङ्ग्रेस सांसद शशि थरूरले राम मन्दिरको कार्यक्रममा भाग लिनु वा नलिनु व्यक्तिको इच्छा भएको उल्लेख गर्दै कसैलाई हिन्दू विरोधी भन्नु सरासर मूर्खता भएको टिप्पणी गरेका छन्। उनले उक्त कार्यक्रममा कङ्ग्रेसका 3-4 जना वरिष्ठ नेतालाई निमन्त्रणा गरिए पनि आफूलाई भने निम्ता नआएको सुनाए। मिडियासँगको कुराकानीमा शशि थरूरले भनेका छन्, मलाई लाग्छ मन्दिर कुनै राजनैतिक मञ्च होइन, मन्दिर प्रार्थना गर्ने ठाउँ हो। मन्दिरमा जानु वा नजानु मानिसको निजी निर्णय हो र आमन्त्रित व्यक्तिहरूले निर्णय गर्नेछन्। जहाँसम्म मेरो कुरा छ, मलाई बोलाइएको छैन, त्यसैले मैले यसबारे कुनै निर्णय लिनु पर्दैन। हाम्रो विचारधारा सीपीआइएम भन्दा फरक छ, न त हामी उनीहरू जस्तै नास्तिक छौँ, न त भाजपाको हिन्दुत्वसँग सहमत छौँ। हामी कङ्ग्रेस जनताको निजी मान्यतालाई सम्मान गर्छौँ। पार्टीका 3-4 वरिष्ठ नेतालाई निमन्त्रणा आएको र उनीहरूले यसमा स्पष्ट निर्णय गर्नेछन्, जाने नजाने जनताले यसलाई राजनीतिक मुद्दा बनाएका छन्, यो सही हो, उनले प्रश्न गरेका छन्। एउटा राजनीतिक कार्यक्रममा नजाँदैमा आफूलाई हिन्दू विरोधी भन्नुहुन्छ, ठिक यस्तै मन्दिर जाँदैमा तपाईँ कसैको विरोधी बन्नुहुन्न। उनले अगाडि भनेका छन्, कङ्ग्रेसलाई यस्तो दबाब दिन खोजिएको छ कि तपाईँ जानुभयो भने भाजपाको हातको खेलौना बन्नुहुनेछ, जानु भएन भने तपाईँ हिन्दू विरोधी बन्नुहुनेछ। यो मूर्खता हो। उनीहरू के चाहन्छन् भन्ने विषयमा जनतालाई नै निर्णय गर्न दिनुहोस्। आगामी जनवरी 22मा राम मन्दिरमा रहेको राम ललाको प्रतिमाको प्राण प्रतिष्ठा कार्यक्रम रहेको छ, जसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ लगायत 6000 भन्दा बढी मानिस सहभागी हुने अपेक्षा गरिएको छ। अमेरिकाको टेक्सासमा एलन मस्कको कार कम्पनी टेस्लाको कारखाना छ। उक्त कारखानामा कार्यरत एक इन्जिनियरलाई सोही कारखानामा तैनात गरिएको एउटा रोबोटले हमला गरेको खबर प्रकाशित भएको छ। सन् 2021मा भएको उक्त घटना हालै नियामक निकायमा गरिएको उजुरीपछि प्रकाशमा आएको हो। सन् 2021 र 22मा टेक्सास कारखानाबाट रोबोटसँग जोडिएको कुनै पनि त्यस प्रकारको घटना टेस्लाका तर्फबाट नियामक निकायलाई जानकारी गराइएको थिएन। समाचार एजेन्सीका अनुसार पीडित इन्जिनियर अन्य दुई रोबोटको प्रोग्रामिङमा व्यस्त रहेको समयमा एउटा रोबोटले उनीमाथि हमला गरेको थियो। उक्त रोबोटलाई एल्युमिनियम कारको हिस्सालाई समात्न डिजाइन गरिएको बताइन्छ। रोबोटको धातुको पन्जाले ती कर्मचारीको ढाड र हातमा नराम्ररी घोचिएको थियो र रगताम्य बनाएको थियो। अन्य कर्मचारीले आपतकालीन बटन थिचेर रोबोटलाई बन्द गरेको बताइएको छ। सन् 2021मा अमेरिकी संसद भवनमा भएको आक्रमणमा डोनाल्ड ट्रम्पको भूमिकालाई लिएर आगामी वर्ष हुने पहिलो चरणको मतदानमा डोनाल्ड ट्रम्पलाई सहभागी हुनबाट रोक्ने विपक्षीको प्रयास असफल भएको छ। सन् 2020मा आफ्नो पराजय उल्टाउने ट्रम्पको प्रयास र वासिङटनमा भएको दङ्गाले उनलाई पुनः चुनाव लड्न अयोग्य बनाउने कि नबनाउने भन्ने निर्णय गर्ने न्यायाधीशहरूले निर्वाचन अधिकारीहरूलाई बाध्य पार्नुपर्ने पूर्व राष्ट्रपति ट्रम्पका विरोधीहरूको माग थियो। तर उच्च अदालतको संक्षिप्त फैसलामा भनिएको छ, मिचिगनमा फेब्रुअरी 27मा हुने राष्ट्रपति प्राइमरीको पूर्व सन्ध्यामा प्रस्तुत प्रश्नहरूको पुनरावलोकन यस अदालतले गर्नुपर्छ भन्ने कुरामा विश्वस्त हुन सकेन। ट्रम्पलाई धेरै राज्यमा प्राथमिक मतपत्रमा उपस्थित हुनबाट रोक्नका लागि गरिएको यो पछिल्लो प्रयास हो। अमेरिकी संविधानलाई समर्थन गर्ने शपथ लिने अधिकारीहरूलाई विद्रोहमा संलग्न भएमा भविष्यको पदबाट प्रतिबन्ध गरिने संविधानको 14औं संशोधन अन्तर्गत रहेको छ। यो निर्णय कोलोराडो सर्वोच्च अदालतको हालैको फैसलासँग मेल खान्छ। यो निर्णयले ट्रम्पलाई दङ्गामा उनको भूमिकालाई लिएर राज्यको प्राथमिक मतदानमा सहभागी हुन रोकेको छ। उनले समर्थकलाई दङ्गा गर्न उक्साएको आरोप लगाइएको छ। गाजापट्टीमा इजरायलको आक्रमणबाट प्यालेस्टिनीको मृत्यु हुनेको सङ्ख्या 21,000 नाघेको गाजा स्थित स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता अफरस अल किद्राले पत्रकार सम्मेलनमा गाजापट्टीमा इजरायली आक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 21,110 पुगेको र 55,243 घाइते भएको जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा इजरायली हमलाका कारण 195 जनाको ज्यान गएको र 325 जना घाइते भएको र अस्पतालमा भर्ना गरिएको बताइएको छ। यसैबीच प्यालेस्टाइनका प्रधानमन्त्रीले गाजापट्टीमा इजरायलको निरन्तर सैन्य कारबाहीका कारण नयाँ वर्षका सबै उत्सवहरू रद्द गर्ने निर्णय गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।